काठमाडौँकै कान्छी खोलाको सुन्दरतालाई फर्काउँदै बालेन, एक घण्टामै खोलाको रूप परिवर्तन भएपछि स्थानीय दङ्गै।
खोलाको छेउछेउपट्टि हिँड्न हामी चाहिँ गनाएर चाहिँ के अरे चाहिँ हिँड्न सकिँदैन, कुना कुना हिँड्न पर्थ्यो कि। अहिले हेर्दाखेरि त्यसो हेर्दा पानी पनि सफा भएर बगेको जस्तो महसुस भइरहेछ नि।
काठमाडौँमा भएका 7वटा 8वटा खोलामध्ये यो कान्छी भन्छ के। यो विष्णुमती र बागमतीलाई आमा बाउ भनिन्छ। आमा बाउले म कहाँ जाउँ भन्दा तिमी कान्छो हो, जहाँ जहाँ मन लाग्छ त्यहाँ त्यहाँ जाऊ भन्दाखेरि यो भट्टारेर के कहिले यहाँभित्र छिर्थ्यो कहिले यहाँभित्र।
एक घन्टा अगाडिको र अहिलेको खोला हेर्दाखेरि यो रूपै अहिले खोलाको पनि रूप चाहिँ फेरिएको जस्तै महसुस भएको।
सङ्लो पानी बग्यो भने त कसो मान्छेलाई मनमा नपलाउला कि यति सफा पानी छ, सङ्लो छ, यहाँ थुक्नु हुँदैन, फोहोर गर्नु हुँदैन भन्ने ज्ञान आउँछ नि।
नगरपालिकाले आएर सफा गरिदियो भनेर फेरि अब फेरि नगरपालिका आउँछ भनियो भने त्यो एकदम गलत हो। अब यी फोहोर गर्नु हुँदो रहेछ, सफा हुँदो रहेछ, खोला सफा भयो भने यस्तो देखिँदो रहेछ भन्ने कुरो बुझेर यसलाई कसरी सफा राख्न सकिन्छ भन्ने हामीले चाहिँ त्यो हिसाबले आफू सचेत हुनु पर्यो।
बालेनलाई साथ होइन नि त, बालेनको कामलाई साथ हो नि त। बालेनले जस्तै अरू पार्टीले काम गरोस् न, हामी अरू पार्टीलाई पनि सहयोग गर्छौँ।
उहाँ एउटा चाहिँ के अरे आज युगले मागेको समय सापेक्ष नेता हो।
84को चुनावमा जसले बालेनलाई चाहिँ घेराबन्दी गर्छ त्यो पार्टी सिद्धिनु हो।
एक घन्टा अगाडिको खोला र अहिलेको खोला त अब उही यही ठाउँ भएर मात्रै, नत्र कहाँ रूपै अब पहिले हजुरलेबाट फोहोर हुँदै खिचेको भए हुँदै चाहिँ महसुस हुन्थ्यो। अब सफा गरेर बाँकी भएर ठाउँमा गएर खिच्नुमा देखिहाल्नुहुन्छ चाहिँ।
यो ढलहरू चाहिँ बन्द भएर रहेनछ कि यहाँ पनि यत्रो यत्रो ठुल्ठुलो स्कुलहरू छ, यत्रो यत्रो ठुला धन घर रहेछन् होइन। उहाँहरूले बुझ्नुपर्ने हो यो ढल चाहिँ यसरी खोलामा हाल्नु नहुने हो।
फोहोरका पोका कम छ, फोहोर त छँदैछ तर कम रहेछ फोहोर। जे होस् अरू खोला हेरिकन धेरै कम हो फोहोर।
बालेनको झोले ल मलाई झोले भन्नुहोस्, ठिक छ, बालेनले राम्रो काम गर्ने मान्छेको झोले बन्नु भए त राम्रो नि।
पढे लेखेको मान्छे जति काठमाडौँमा भन्छन्, काठमाडौँमा जस्तो खोला फोहोर कहीँ पनि छैन।
दर्शकवृन्द, मेयर बालेन शाहले छोपेर राखेको सामाखुसी खोलालाई गत वर्ष डोजर लगाएर निकालेका थिए। पवित्र सामाखुसी खोलामा ढल मिसाएर अपवित्र बनाएपछि काठमाडौँ महानगरपालिका सरसफाईको टोली यतिबेला खोलाको सुन्दरता फर्काउन लागि परेका छन्। खोलाको दुर्गन्धले ग्रसित स्थानीय बासिन्दाहरू बालेनको कदमले सुगन्ध आउने विश्वासमा छन्।
अहिले जस्तै यहाँ यस्तो छ भरे हेऱ्यो सबैले चाहिँ फोहोर चाहिँ ल्याएर खोलामा फालिदिन्छन् क्या, त्यो जिम्मेवारी भएन यो हाम्रो पब्लिकको पनि। तर एउटा के भन्छ, सिसी क्यामेराहरू ठाउँ ठाउँमा राखियो भने चाहिँ हामी स्थानीय टोली पनि कसले फोहोर फाल्यो कसले के गर्यो भनेर हामी आफ्नै स्थानीय तवरमा पनि केही कारबाहीहरू अब यो नफाल भनेर सचेत गर्ने कामहरू हामी गर्न सक्थ्यौँ कि। उहाँ एक त एउटा आफैमा पनि एउटा चाहिँ अलिकति चाहिँ चेतनशील व्यक्तित्व हुनुहुन्छ, अर्को चाहिँ उहाँ अब महानगरकै प्रमुख हुनुहुन्छ। उहाँको चाहिँ सकारात्मक ऊ छ, महानगरलाई अलिकति परिवर्तन गराउँ, एउटा सभ्य सुन्दर बस्न लायक सहर बनाऊँ भन्ने उहाँको जुन एउटा अभियान छ त्यसलाई हामी सबैले साथ दिनुपर्छ।
जङ्गबहादुर राणाले काम गर्यो रे, धरहराबाट हम्फाल्यो रे, यस्तो गरेर उस्तो गरेर पनि हामीले इतिहास पढेको होइन, होइन हजुर? हामीले त देखेनौँ नि। हामी त जङ्गबहादुरको पालोमा हामी जन्मेको पनि थिएनौँ, हामीले उहाँको काम पनि थिएन, हामीले सुनेको मात्रै। तर अहिले बालेन होइन, बालेनको काम गर्ने भिजन, काम गर्ने शैली जङ्गबहादुर राणाको जस्तो छ। किनभने उहाँले काम गरेको गरोस् न, पार्टीहरू छ नि त, हरेक पार्टी छ, एमाले छ, काङ्ग्रेस छ, माओवादी छ, स्वतन्त्र छ, हरेक पार्टीहरू छ नि त। त्यो पार्टीहरूले पार्टीमा जो आबद्ध हुनुहुन्छ तपाईँहरूले बालेन जस्तै काम गर्नुहोस्, तपाईँलाई हामी बालेन जस्तै मान्छौँ, तर बिना फाइदा आफ्नो स्वार्थको लागि चाहिँ होइन है। फेरि तपाईँहरू चाहिँ एउटा पार्टीले काम गर्यो भने त्यो काम नगर भन्ने, अलिकति कसैले पैसा अलिकति दिने पऱ्यो भने त्यो ठाउँमा नहुने काम नै गरिदिने। त्यो बालेनले अहिले ल तपाईँहरूले कसैले पनि मिडियाहरूले बालेनले घुस खाएको पैसाहरू छ भने कि बालेनलाई हामी भोलि गएर चाहिँ जुत्ताको माला लगाइदिन्छौँ। बालेनलाई साथ होइन नि त, बालेनको कामलाई साथ हो नि त। बालेनले जस्तै अरू पार्टीले काम गरोस् न, हामी अरू पार्टीलाई पनि सहयोग गर्छौँ। तर यहाँ अहिले कुनै कुनै पार्टीको नाम नलिउँ, उहाँले हुइमै जारी गरेको छ, बालेनले गरेको कामलाई चाहिँ विरोध गर्ने, हङ्गामा गर्ने। 84को चुनावमा जसले बालेनलाई चाहिँ घेराबन्दी गर्छ त्यो पार्टी सिद्धिनु हो। भोलि भोट हाल्ने त को? भोट हाल्ने त जनता हो। जनताले एक एक मूल्याङ्कन गरिरहेछ, सरसफाइ कसरी गरिरहेछ, मठ मन्दिरहरू कसरी गरिरहेछ, अहिले हरेक क्षेत्रमा उसले चाहिँ कन्सेप्ट ल्याएको छ।
बालेनको अब सबै पक्ष राम्रो छ, एउटा जुझारु युवा नेता अनि दूर दृष्टिकोण भएको नेता होइन। अब उहाँको भविष्य धेरै राम्रो छ। अहिले जनताले वाह वाह चाहिँ के अरे उहाँलाई गरिरहेछन् होइन। अब किनभने उहाँको कामलाई
जनताले गरिरहेछन्, तपाईँको चाहिँ के छ धारणा? तपाईँ साथमा हुनुहुन्छ, बालेनको काम ठिक लाग्छ?
होइन, म त एकदमै उहाँको, म पनि उहाँको चाहिँ के अरे तपाईँको उहाँकै पछाडि लाग्ने उहाँकै अनुयायी हो, उहाँकै समर्थक हो है त। अब
छोरा उमेरका छन्, 34 वर्ष केटाले काठमाडौँ हल्लाइरहेछन्।
त्यही त होइन, मैले उहाँको धेरै इन्टरभ्यूहरू हेर्छु उहाँको होइन।
कहाँ काठमाडौँ सर, सिंहदरबार हल्लाइरहेछन्।
उहाँलाई मैले चाहिँ के अरे तपाईँको कमेन्ट पनि चाहिँ के अरे मैले राम्रो सकारात्मक चाहिँ के अरे उहाँलाई दिन्छु मैले होइन।
हजुर
तर उहाँले चाहिँ गल्ती नगर्दै हुन्थ्यो। आज जुन चाहिँ के अरे तपाईँको यहाँका ठुला नेताहरू, ठुला पार्टीहरू भने जो जो छन् नि, त्यो चाहिँ वास्तवमा चाहिँ के अरे उहाँको जुन डाहा गरिरहेछन्, वास्तवमा तपाईँको सारा आम जनता जसले चाहिँ के अरे मतदान दिन्छन् ती आम जनता नै उहाँका चाहिँ के अरे समर्थक हुन्। आखिरमा अहिले जति डाहा गरे पनि केही लाग्दैन क्या अहिले। अस्ति ओलीले चाहिँ के अरे अबको भैँसीको उसमा चाहिँ झिँगाले होइन, दुई चारवटा झिँगाले जाँदाखेरि मक्क पर्छ भनेर चाहिँ उहाँले जुन किसिमको चाहिँ व्यङ्ग्य हान्नु हो, वास्तवमा चाहिँ उहाँको दृष्टिकोणमा होला, तर आम जनता उहाँकै पक्षमा छ।
हो, लात हान्यो भनेर मक्ख पर्छ भन्थ्यो।
उहाँले राम्रो काम गर्दै उहाँले चाहिँ के अरे जहिले पनि अब धेरै बोल्नभन्दा काम गरेर देखाएर जनताको मन जित्ने काम चाहिँ अझ निरन्तर भइरहोस्, म यही चाहिँ उहाँप्रति सद्भाव व्यक्त गर्न चाहन्छु।
यो धमिलो पानी भएर यो ढल भएर अनि जसले तसले फुत्त फुत्त फोहोर फालिदिने भए। अब यहाँको वडा अध्यक्षले खै कन्ट्रोल त गर्नुपर्ने हो, यस्तो ढलहरू त हाल्नु नपर्ने हो। हेर्नु त पुरै अहिले हजुरले देख्नुभयो कसरी ढल छ होइन।
त्यही त।
अनि यसो यो ढल बन्द भएपछि चाहिँ यो पानी थोरै बगे पनि खोला सफा होला, ढल बन्द नहुन्जेल चाहिँ यत्तिकै होला के, यो सम्भावना लागेन मलाई त।
पक्कै पनि
ज्ञानै छैन, पढे लेखेको मान्छे जति काठमाडौँमा भन्छन्, काठमाडौँमा जस्तो खोला फोहोर कहीँ पनि छैन, ज्ञान खोइ त।
बाहिर कति सङ्लो खाने मिला जस्तो पानी बग्छ,
आमामा हाम्रोतिर जानु न सर, खोलामा एउटा एउटा सियो पनि देखिन्छ, त्यस्तो सफा छ पानी हाम्रो खोलातिर।
काठमाडौँमा हेर्नु त बिजोक हरि बिजोक,
काठमाडौँ हेर्नु त झन् झन् तीर्थस्थल होइन, दुनियाँ आएर ए भगवान् पशुपतिनाथ मरे पनि स्वर्ग भन्छन्, बाँचे पनि खोला बागमतीमा डढाइदेऊ है म स्वर्ग जान्छु भन्छन्, झन् ढलै ढल्छ, त्यही खोला पानी उगाएर मुखमा हाल्दा स्वर्ग त होइन झन् नर्क पो जानु झन् के गर्नु बिचरा।
नर्क पुगिन्छ।
फेरि छोड्यो भने त उस्तै भएछ, धोबी खोला झार दोहोऱ्याउने बेला भइसक्यो फेरि, अनि त्यो झार दोहोऱ्याउने बेला भइसक्यो।
हो है।
अब यो निरन्तरता चाहिँ जान पर्ने हो। अब हाम्रो त सकिन लायो,
पलाउने बेला भएको होइन दिदी, झार पलाइसकेको छ हामी देख्दाखेरि पनि।
पलाइसकेको छ हजुर।
हो
त्यो दोहोऱ्याउने भए अब यो साउना जति काम छ होइन, अब यहाँ भनिन्छ साउना के काम हुन्छ र भन्छ, भेल भने त 24 घन्टा आइराख्ने होइन, 1 घन्टा 1.5 घन्टा शिरमा पानी पऱ्यो भने आउँछ, फेरि रोकिहाल्छ होइन।
हजुर। ओहो हो
अनि त्यसपछि त फोहोर ल्याएर बबाल पारिदिन्छ, दायाँ बायाँ रङ्गी बिरङ्गी बनाइदिन्छ।
सङ्घीय सरकार र महानगरपालिका बिचको त्यति राम्रो सम्बन्ध नभएको जस्तो चाहिँ हामीले नि महसुस गरेका हौँ।
हो,
तर सङ्घीय सरकारले एकदम आत्मा खोलेर सङ्घीय सरकारका सम्पूर्ण संरचना नै यहीँ महानगरभित्र छन् त। सङ्घीय
त्यो मातहतमा दिने हो भने काम हुन्छ भन्नु खोज्नु
होइन, सङ्घीय सरकारले महानगरको चाहिँ वास्तवमा हैँसे गरी कदमलाई पूर्ण रूपमा मन खोलेर सहयोग गर्नुपर्छ।
हो।
महानगरको जुन कदमलाई सङ्घीय सरकारले अवरोध गर्न खोज्ने होइन, होइन
पक्कै पनि, पक्कै पनि। र जुन गतिमा, तीव्र गतिमा अगाडि बढिरहेको छ काठमाडौँ महानगरपालिका, यसमा जनताको साथ छ कि छैन सर?
एकदम जनताको साथ नभए त यति पनि हुने छैन। अहिले महानगरको जनतावासीको, महानगरवासी जनताको अहिलेको प्रमुख जुन मेयर साहबप्रति पूर्ण सहमत के अरे पूर्ण सकारात्मक सोचाइसहित उहाँको अभियानलाई साथ दिनुपर्छ भन्ने पूर्ण चाहिँ ऊ छ महानगरवासीको।
साथ छ।
तर हामीले बुझ्दाखेरि जुन उहाँको चाहिँ स्पिड अनुसार चाहिँ सङ्घीय सरकारले कता कता अवरोध गर्न खोजेको हो कि के हो कि भन्ने चाहिँ यसो बाहिर हामी देख्दा त्यो देखिन्छ। अब होला एउटा कुरो उहाँले पनि अब सङ्घीय सरकारसँग एउटा समन्वय चाहिँ होइन नगर्नु भएको होइन, सहयोग के समन्वय गर्ने आवश्यक छ उहाँले पनि पर्याप्त चाहिँ।
नगर्नु भएको हो कि अथवा गर्न आवश्यक? पक्कै पनि, पक्कै पनि। कुनै सन्देश छ सर मेयर बालेन शाहलाई?
र अर्को चाहिँ उहाँले के छ भने जहाँबाट चाहिँ उहाँले जुन असहयोग छ त्यो कुराहरू उहाँले चाहिँ बरु पब्लिक स्तरमा चाहिँ उ गरिदिनुपर्छ, ल्याइदिनुपर्छ त्यो कुराहरू चाहिँ।
सार्वजनिक गर्नु पर्यो।
सङ्घीय सरकारले उहाँलाई कहाँनिर सहयोग गरेन, उहाँले गर्न खोजेको उहाँको मिसनमा कहाँनिर अवरोध आयो त्यो कुराहरू उहाँले चाहिँ पब्लिक स्तरमा चाहिँ उसले ल्याउनुपर्छ त्यो बरु त्यो चाहिँ
पक्कै पनि। कुनै सन्देश छ सर मेयर बालेन शाहलाई, के गर्दा ठिक होला?
होइन। उहाँको चाहिँ एकदम राम्रो छ। उहाँले बरु अझ चाहिँ उहाँको चाहिँ जनसम्पर्क चाहिँ अझ राम्रो होस् चाहिँ। उहाँले चाहिँ अझ के छ भन्दा अलिकति अब उहाँ चाहिँ अब सुरक्षित हिसाबले होला, हरेक हिसाबले चाहिँ अलिकति चाहिँ उहाँको चाहिँ अब गाडीमा आउने गाडीमा हिँड्ने त्यो कुराहरू भन्दा नि उहाँको चाहिँ एउटा सेड्युल बनाएर हरेक टोल टोलका पब्लिकहरूसँग कुनै दिन कतै कुनै पब्लिक इन्टरेक्सन अथवा पब्लिक चाहिँ ऊ चाहिँ सँगको चाहिँ उहाँको सम्बन्ध चाहिँ अलिक बढाउन सक्नुभयो भने
अलिक प्रगाढ हुनु पर्यो, अलिकति दूरी देखियो, अलिकति नजिक हुनु पर्यो।
होइन होइन अझ भनौँ सबै पब्लिकको ठाउँमा उहाँ पुग्नु भएको छैन।
पक्कै पनि।
पब्लिकले चाहिँ उहाँलाई चिनेछन् सबैले, अरू ठुलो मान्छे हुनुभयो, तर उहाँको लेभलबाट उहाँको एउटा स्तरबाट सबै ठाउँमा आफ्नो चाहिँ महानगरतिर चाहिँ सबै ठाउँमा चाहिँ एउटा चाहिँ आफ्नो सेड्युल बनाएर महानगरवासीको के भावना के र कस्तो र त्यो कुराहरू एउटा उहाँले चाहिँ त्यो सर्वे गर्नै पर्छ त्यो चाहिँ।